नमस्कार हजुर, म अहिले पनौतीको 12 वर्षे मेला लाग्ने ठाउँमा छु र यहाँ तपाईँले यताबाट जुन त्यो हाँसहरू भएको र पुल भएको खोला देख्नु भएको छ, त्यो चाहिँ बनेपाबाट बग्दै आएको खोला हो र त्यो खोलालाई पुण्यवती खोला भनेर भनिन्छ। भने सिद्धिचरण, यो कवि सिद्धिचरण श्रेष्ठले लेखेको त्यो भोटेकोशी, त्यो सुनकोशी, यो रोसी भन्ने जुन कविता छ, त्यो कविता तपाईँहरूलाई सम्झाउन चाहन्छु। र यो बगेर उताबाट आएको खोला रोसी खोला हो र यहाँ तिनवटा खोलाको दोभान छ,
तिनवटा खोलाको ढोका त्रिवेणी घाट हो यो।
त्रिवेणी घाट भनेर भनिन्छ, शशी तीर्थ।
यसले शशीतीर्थ पनि भनिन्छ होइन, शशीतीर्थ पनि भनिन्छ।
अनि यताबाट बग्ने खोलाको नाम
त्यही त यो रोसी भयो। यो यता चाहिँ के यसलाई चाहिँ के खोला भन्छ मलाई त्यति याद भएन होइन। यहाँबाट चाहिँ एउटा भन्छ तिनवटा दोभान हो, तिन दोभान हो, त्रिवेणी घाट भन्छ यसलाई होइन।
भन्नाले यहाँ त्यो लासहरू पोल्ने काम पनि हुन्छ।
लासहरू यो चाहिँ यो नेवारहरूको भयो, उता यो त खड्कीहरूको छ होइन।
हजुर,
उता चाहिँ अलि यो
भन्नाले आफ्नो आफ्नो थरको आफ्नो आफ्नो घाट छ।
लासको छ सबैको, अगाडि सबै घाट छ।
ए भन्ना
किन हेलो
यो धेरै पुरानो हामीले महादेवको मन्दिर देखाउँदैछौँ यताबाट। र अघि तपाईँहरूले भनेअनुसार यो जुन घाट हो, यो चाहिँ श्रेष्ठहरू अथवा नेवारहरूको, उतापट्टि नेवारै भए पनि केही खड्गीहरूको त्यहाँ पर्यो र अन्य जातिको विभिन्न ठाउँमा यसरी बसेको छ र यिनीहरू चाहिँ यो मलामीहरू बस्न र उसको लागि बनाइएका यी पाटीहरू हुन्। म अब पारीतिर गएर तपाईँहरूलाई प्रत्येक कुरा देखाउँछु। र यो भनेको बडो ऐतिहासिक र धेरै पुरानो मन्दिर भएको छ त हामी थाहा पाउँछौँ। यहाँको जुन कलाकृतिहरू र यी पुराना पुराना मूर्तिहरूले पनि देखाउँछ र यहाँलाई ब्रह्मायणी मन्दिर भनेर भनिएको छ। मैले अघि महादेव मन्दिर भने तापनि यो ब्रह्मायणीको मन्दिर यहाँ छ। अब हामी अगाडि जाँदैछौँ र यी पुराना हाम्रा पुर्खाहरूले बनाएको यी पौवाहरू जहाँ मान्छेहरू बस्थे र मलामी आउँदाखेरि आराम गर्ने, बस्ने, घाम पानीबाट ओतिने यस्ता घाटहरू अहिले पनि हामी देख्न पाउँछौँ। र यो एउटा तीर्थस्थल मात्रै नभएर पुण्यस्थल पनि हो। र यहाँ प्रत्येक 12 वर्षमा मेला लाग्छ र अहिले 8 वर्ष भइसकेको छ र 8 वर्ष भइसकेपछि के अरे 4 वर्ष भयो। 4 वर्ष अगाडि यहाँ मेला लागेको थियो। अब को 8 वर्षपछि 12 वर्ष मेला यही ठाउँमा लाग्छ। यो एउटा ऐतिहासिक र धार्मिक स्थल तपाईँहरूलाई यहाँ नआए पनि मैले देखाउन पाउँदा असाध्यै खुसी लागेको छ। जहाँ यी हाँसहरू पौडी खेलिरहेका छन्, चारो खाइरहेका छन्। अब बल्ल म यहाँ वारी आएँ, मैले पुण्यवती नदी तरिसकेँ र यहाँ पुरानो महादेवको मन्दिर देखाउन गइरहेको छु। यहाँ महादेवको फोटो पनि तपाईँलाई देखाउन गइरहेको छु। र यो यसमा देखाइएको जुन यहाँभित्र भएका मन्दिरहरू र उताबाट बग्दै आएको जुन त्यो पुण्यवती खोला, यताबाट बग्दै आएको रोसी खोला र तिनवटा खोलाको त्यो त्रिवेणी बनाइएको छ नि, यो त्रिवेणी बनाइएको यसलाई चाहिँ यसमा स्केच गरिएको छ। र यो तिनवटा खोला 1 2 3, यो तिनवटा खोलाको सङ्गम छ भनेर यहाँ चित्रबाट देखाइएको छ। भने मैले अब वास्तविक यहाँका मन्दिरहरू र यहाँ यो धर्मशाला धेरै पुरानो देखिन्छ।
यहाँ अन्य मन्दिरहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ पुरा शिवलिङ्ग नै शिवलिङ्ग राखिएको छ। पाँचवटा शिवलिङ्ग यहाँ राखिएको छ। अब त्यसपछि तपाईँहरूलाई हनुमान मन्दिर देखाउन गइरहेको छु। यो हनुमानको मन्दिरमा हनुमानको यसरी यो बनाइएको छ। ए यो त यहाँ राम सीता मन्दिर हो भनिएको रहेछ, राम र सीताको मन्दिर रहेछ यता यहाँ मैले भने अब मन्दिरमा। र यहाँ नजिकैबाट तपाईँ देख्नुहुन्छ यो सँगै जुन पानी बगिरहेको छ यो रोसी खोला हो। म नजिकैबाट आएँ। रोसीको उद्गम स्थल यही नै हो। यसरी यी विभिन्न तीर्थहरू र यी मान्छेहरू बसिराखेका छन्। सबै यहाँहरूलाई यो पुरानो ऐतिहासिक स्थललाई देखाउन पाउँदा धेरै खुसी लागेको छ। र यहाँ राम भजन मण्डल सञ्चालक समिति भनिएको छ। सायद यो भजन घर पुरानो भए पनि अहिले पनि यो सञ्चालनमा रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। र नजिकै अब यसरी यो खोलाहरू मैले सबै देखाइरहेको छु, खोलाहरू। र यहाँ धेरै पहिलेको पुरानो शौचालय पनि रहेछ। यसरी यो एउटा ऐतिहासिक, धार्मिक र पवित्र तीर्थस्थल मैले तपाईँहरूलाई देखाएँ। अब सम्भवतः यति नै होला। म यहाँहरूबाट बिदा हुन्छु, हुर्जेल पर्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त हजुर, नमस्कार।